दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। रवि लामिछाने के छुट्दैछन् त यसबारे विशेष रिपोर्ट आएको छ। रवि लामिछानेलाई आखिर किन प्रतिशोध साधिएको भनेर जताततै हैलाखैला मचिएको छ। रवि लामिछानेको अनुसन्धान अन्तिम चरणमा पुगेको खबर बाहिरिएको छ। दर्शकबिन, फेरि दुर्गा प्रसाईको कम्बोडिया काण्ड, केपी शर्मा ओलीको कम्बोडिया काण्ड फेरि निकै उछालकुद भएको छ। यसबारे पनि विशेष रिपोर्ट आएको छ। ओली विरुद्धको प्रमाण कम्बोडियामा रहेका नेपालीहरूले दिएको भन्दै दुर्गा प्रसाईले निकै ठुलो खुलासा गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्का को कम्पनीले अझै 5 करोड र बुझाउन बाँकी रहेको खुलासा भएको छ। दीपक खड्काले, ऊर्जा मन्त्री दीपक खड्काले कसको आडमा दर्शक महानुभावहरू राजस्वलाई के गरिरहेका छन् त यसबारे पनि विशेष खबर रहेको छ। दर्शक महानुभावहरू, सरकार आखिर दुर्गा प्रसाईसँग किन डराइरहेको छ त यसबारे महत्त्वपूर्ण समाचार छ। जे भए पनि मलाई गाली नगरी चित्त बुझ्ने तत्त्वहरू छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कसलाई के भने त यसबारे विशेष रिपोर्ट छ। दुर्गा प्रसाई धरौटीमा छुटे लगत्तै तुरुन्तै पक्राउ परेका छन्। दर्शक महानुभावहरू, उनले फेरि पक्राउ परेपछि दुर्गा प्रसाईले यो तस्करसँगको लडाइँ हो भन्दै निकै ठुलो खुलासा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओलीको कम्बोडियाको लगानी छ या छैन सामान्य खोजी समेत नगरेको भन्दै पत्र पत्रिकाहरूले बताइराखेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेमाथि थप 5 दिन थुनामै रहने र त्यसपछि अदालतमा मुद्दा लैजाने तयारी भएको छ। दर्शकबिन, यता जीबी राई बारे पनि निकै ठुलो खबर आएको छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई धरौटीमा छुटे लगत्तै फेरि पक्राउ परेपछि यति बेला कम्बोडिया काण्ड फेरि चर्किएको छ। दुर्गा प्रसाईले बयानको क्रममा ओली विरुद्धको प्रकरण कम्बोडियामा रहेका नेपालीले नै दिएका हुन्, मैले बनाएको होइन भनेर दिए बताएपछि दर्शक महानुभावहरू यति बेला फेरि हैला खैला मचिएको छ। आखिर किन सरकार दुर्गा प्रसाईसँग डराइरहेको रखेको छ त यसबारे पनि दर्शक महानुभावहरू सबै नेपाली जनताहरूले चासोको साथ हेरिराखेका छन्। फेरि पक्राउ परेपछि दुर्गा प्रसाईले प्रतिक्रिया दिँदै यो तस्करसँगको लडाइँ हो भनेर बताएका छन्। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईलाई पक्राउ गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको लगानी छ छैन सामान्य खोजी समेत प्रहरीले नगरेपछि यति बेला प्रश्न उठेको छ। दर्शक महानुभावहरू, विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई अदालत परिसरबाट फेरि पक्राउ परेका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासले दुर्गा प्रसाईलाई 40,000 रुपियाँ धरौटीमा छाड्ने आदेश दिए तापनि उनी आपराधिक लाभ एक्सटेन्सन लिन नहुने कसुर मुद्दामा छानबिनका लागि फेरि तुरुन्तै पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच धरौटी रकम बुझाएर हात हल्लाउँदै अदालत परिसरमा आइपुगेका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको थियो। सोही क्रममा उनले आफूले तस्करसँग लडाइँ लडिरहेको पनि बताएका छन् र यो तस्करसँगको लडाइँ हो भन्दै दर्शक महानुभावहरू दुर्गा प्रसाईले निकै ठुलो खुलासा गरेका हुन्। दर्शक महानुभावहरू, आखिर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको लगानी छ छैन सामान्य खोजी समेत किन प्रहरीले गरेन प्रश्न पनि उठेको छ। यता पत्र पत्रिकामा विभिन्न प्रश्न उठाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 3 गतेका प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको स्मार्ट अजिटिया कम्पनी लिमिटेडमा 21 करोड अमेरिकी डलर अर्थात् 32.5 अर्ब लगानी गरेको आरोप लगाएका थिए। आरोप सार्वजनिक भएकै भोलिपल्ट प्रहरीको प्रतिवेदनका आधारमा प्रधानमन्त्रीको मानमर्दन गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई बिहिबार 40,000मा छुटेका थिए। प्रसाईको दावी झुटो या सत्य भनेर करिब एक महिना लगाएर प्रहरीले गरेको अनुसन्धानमा प्रधानमन्त्रीको लगानीको पक्षबारे कहीँ कतै खोजधोज र अनुसन्धान भएको नदेखिएपछि प्रश्न उठेको हो। प्रहरीले जिल्ला अदालत काठमाडौँमा दायर गरेको अभियोग पत्रमा कम्बोडियामा केपी शर्मा ओलीको लगानी हो या होइन भन्ने आधार पर दुर्गा प्रसाई र अन्य बुझिएकाहरूको बयानलाई मात्र बनाइएको छ। दर्शकबिन, यता भने दुर्गा प्रसाईमाथि कागज फेक डकुमेन्ट बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीको मानमर्दन गरेको भनेर आरोप लागिरहेको अवस्थामा उनले भने बयानकै क्रममा ओली विरुद्धको प्रमाण कम्बोडियामा रहेका नेपालीले नै दिएका हुन् र मैले सार्वजनिक गरेको हुँ भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता भने रवि लामिछाने विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने लगायतमाथि जारी अनुसन्धान अन्तिम चरणमा पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति समेत रहेका रवि लामिछाने लगायतमाथि देशका 5 सहकारीबाट 65 करोडभन्दा बढी रकम अवैध रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर हिनमिना गरेको आरोप लागेको छ। सोही आरोपमा लामिछानेलाई कार्तिक 2 गते प्रहरीले काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याएको थियो। पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड 58 लाख रकम अवैध रूपमा गएको देखिएको छ। महानगरको सहकारी शाखाको प्रतिवेदनले सभापति लामिछानेको नाममा सूर्यदर्शन सहकारीबाट 1 करोड रकम जम्मा भएको औँलाएको छ। कास्की प्रहरीले एकसाथ थप अभियोग र पूरक प्रतिवेदन बुझाउने तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्याम बाबु अलियाले अनुसन्धान अन्तिम चरणमा पुगेको पनि बताएका छन् भने अनुसन्धान करिब सकिएको छ। अनुसन्धान अधिकृतले प्रतिवेदन तयार गर्दै हुनुहुन्छ। अलियाले भने थपिएकै म्यादमा सक्ने प्रयत्न छ। अहिले नै यही दिनमा प्रतिवेदन बुझाउँछु भन्ने अवस्था रहेन। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा थप अभियोग पत्र बुझाएको छ भन्ने पूरक प्रतिवेदन तयार गर्दैछ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले प्रहरी प्रतिवेदन प्राप्त भइसकेपछि अभियोजनतर्फ लाग्ने उल्लेख गर्नुहुन्छ। उनले बताए। दर्शक महानुभावहरू, अन्ततः सरकारी वकिल कार्यालय मार्फत दायर भएपछि मुद्दाबाट पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटी लिएर जाने, छाड्ने वा साधारण तारिकमा छाड्ने आदेशमध्ये एक आदेश आउने बताइएको छ। दर्शक महानुभावहरू, थप 5 दिन थुनामा राख्न अदालतले हिजो उनलाई अनुमति दिएको हो। अन्ततः रवि लामिछाने धेरै दिन अब जेलमा बसिराख्नुपर्ने अवस्था नरहेको उनका समर्थकहरूले बताएका छन्। दर्शकबिन यता भने ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले स्काउटलाई 50 लाख बुझाएको छ भने अझै 5 करोड बाँकी रहेको बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको कम्पनीले स्वयंसेवी संस्था नेपाल स्काउटको भवन र जग्गा भाडा लिए बापत 2 करोड 40 लाख भन्दा बढी सावा र 2 करोड 78 लाख भन्दा बढी जरिवाना तिर्न बाँकी रहेको बताइएको छ। स्काउटले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई बिहिबार पत्र पठाएर दीपक खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले तिर्न बाँकी रहेको भाडाको सावा र जरिवानाको विवरण जानकारी गराएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले दैनिक कान्तिपुर दैनिकमा गत आइतबार समाचार प्रकाशन भएपछि खड्का र स्काउट बीचको लेनदेनबारे थप विवरण माग गरिएको र त्यही अनुसार बिहिबार लिखित विवरण प्राप्त भएको जानकारी दिए। स्काउटको भवन र जग्गा प्रयोग गरी बापत दीपक खड्का ल्यान्डले केही पैसा साबा र जरिवाना तिर्न बाँकी रहेको र केही तिरिसकेको विवरण छ। उनले भने मन्त्री खड्काले पनि मलाई फोन गरेर बाँकी रकम तिर्ने विषयमा स्काउट र खड्का ल्यान्ड बीच सम्झौता भएको जानकारी गराउनु भएको बताइएको छ। तर कम्पनीले दीपक खड्का मन्त्रीको दर्शक महानुभावहरू बचाउ गर्दै आएको छ। दर्शक महानुभावहरू, यता जे भए पनि मलाई गाली नगरी चित्त नबुझ्ने तत्त्वहरू भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय सञ्चालन गर्न आफूले हस्ताक्षर नगरेको बताएका छन्। त्रिवीको नीति अधिवेशनलाई बिहिबार सम्बोधन गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले विश्वविद्यालय उपकुलपतिले नै सञ्चालन गर्ने बताए। विश्वविद्यालयमा मेरिटोक्रेसी लागू गर्नुपर्ने कुलपति ओलीको भनाइ छ। शिक्षा क्षेत्र नियमन कानुन र प्रक्रियाभित्र चल्नु पर्दछ। सर्वोच्च संस्था भनेको सिनेट नै हो। नीति कार्यक्रम बजेट यसैले पास गर्दछ, उनले भनेका छन्। कुलपतिले हस्तक्षेप गरेको चर्चा हुने गरेको प्रसङ्ग उप्काउँदै केपी शर्मा ओलीले विश्वविद्यालयले हस्तक्षेप नगरेको जवाब फर्काएका हुन्। म सधैँ देखिरहेको छु कुलपतिले हस्ताक्षर गर्यो, मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भने प्रधानमन्त्रीले यस्तो पहिरो गयो, यस्तो छ, प्रधानमन्त्री नै किन पहिरो गयो जाँदैछ भन्छन्। वर्षा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन आउँदैछ भन्छन्। कहीँ मान्छे हार्ट एट्याक आयो र मर्यो भने पनि प्रधानमन्त्री नै यस्तो छ, किन हार्ट एट्याक आयो हुँदैछ। के जेसुकै भए पनि प्रधानमन्त्रीले एउटा गाली नगरी त चित्त नबुझ्ने तत्त्वहरू छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने विश्वविद्यालयका भिसीहरूलाई मेरिटोक्रेसी तोड्न सरकारले नै निकै ठूलो दबाब दिइरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारले गरेका सुधारका काम अहिलेको सरकारलाई घाँडो भएको पनि बताएका छन्। एक कार्यक्रममा आयोजित छात्रावास समुद्घाटन एवं चौलिङ नमुना पर्यटकीय गन्तव्य कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले शैक्षिक शिक्षाको सुधारका लागि शिक्षा विधेयकमा सहमति कायम गराएर अगाडि बढाए। त्यति मात्रै होइन, राजनीतिक भागबण्डा गरेर विश्वविद्यालयहरूमा भिसी, रेक्टर, रजिस्ट्रार, डिनहरू नियुक्त गर्दा विश्वविद्यालयको गुणस्तर पुरै खस्कियो, विद्यार्थी देश छोडेर विदेश पलायन भए भनेर मैले नीति तथा कार्यक्रमले। तर उनले भने, दर्शक महानुभाव, प्रचण्डले भने त्यो अराजकता तोड्ने मैले नै हो, शिक्षामा सुधारको जोखिम उठाउनु पर्दछ भनेर मेरिटोक्रेसीका आधारमा भिसी, रेक्टर, रजिस्टर र डिनहरू नियुक्त गर्ने प्रक्रिया अगाडि बढाए। अहिलेको सरकार केपी शर्मा ओलीको सरकारलाई त्यो घाँडो भएको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेले न्यायाधीश समक्ष राज्यले मलाई खेदेको छ, छाडिदिए गर्व हुनेछ भनेर बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले आफूलाई हिरासत मुक्त गरिदिन न्यायाधीशसँग आग्रह गरेका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा बिहिबार कुरा राख्दै रवि लामिछानेले आफूलाई हिरासत मुक्त गर्दा न्यायाधीशलाई पनि गर्व हुने बताएका छन्। आज मलाई छाडिदिनु भयो भने भोलि तपाईँलाई पनि राज्यले खेदेको मान्छेलाई मैले छाडिदिएँ भनेर गर्व हुनेछ, रवि लामिछानेले इजलासमा भनेका थिए। जनताको लागि मुद्दा लड्ने मान्छे मुक्त भयो भन्ने सन्देश जानेछ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जीबी राईको पासपोर्ट रोक्का गरिएको छ। मलेसियामा रहेको प्रहरीले नै दावी गरेको छ। दर्शकबिन, गोर्खा मिडिया नेटवर्कका सञ्चालक समेत रहेका सूर्यदर्शन लगायतका सहकारी संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईको राहदानी निष्क्रिय पारिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी उच्च स्रोतका अनुसार राईको पासपोर्ट राहदानी विभागले निष्क्रिय पारेको छ। देशभरका 6वटा सहकारीको बचत रकम अपचलनको आरोपमा प्रहरीले राई सहित तत्कालीन गोर्खा मिडियाका सञ्चालकहरूमाथि अनुसन्धान गरी राखेको छ, तर राई भने फरार रहेका छन्। जीबी राई, दर्शक महानुभावहरू, यति बेला मलेसियामा रहेको जीबी राई अहिले पनि मलेसियामै छन् भन्ने सूचना छ। प्रहरी उच्च स्रोतले भनेको छ पासपोर्ट रोक्का भएपछि अब उनी बाहिर जान नसक्ने जानकारी प्राप्त भएको छ। आखिर दर्शक महानुभावहरू, पासपोर्ट किन रोक्का गर्नको लागि ढिला गरियो त, यो भने दर्शक महानुभावहरू निकै रोचक विषय बनेको भनेर प्रश्न उठेको छ।